आज चाहिँ जोस भोलिको लागि तयारी मात्रै हो। भीगी भीगी रातों में मीठी मीठी बातों में मुझे ऐसा लगता है तरम तरम। Oh, hello everyone, good morning. What's up, welcome back to new another vlog. अनि आजको डे सुरु भइसकेको छ। अहिले बिहानीको 7:30 बजिसकेको छ। अनि अहिले मौसम चाहिँ यस्तो छ गाइसहरू, पानी पर्न लागिराखेको छ, तर I hope नपरिदिए राम्रो होला जस्तो लाग्दैछ। अनि यो मेरो आफ्टर धेरै पहिलाको मेरो भेस्ट है, पहिलाका बच्चामा हुँदा त्यो हामीले लेखेर होमवर्क लगेर लान्थ्यौँ, अनि सरले यस्तो राइट हानिदिँदा यति धेरै खुसी भइन्थ्यो। त्यो खुसीको कारणले यहीँ दुलो परेछ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
यो कुरालाई चाहिँ इग्नोर गरिदिनु होला। अनि अहिले म जाँदैछु वस्तुलाई घाँस खुवाउन। यहाँ सुरुमा राँगालाई घाँस खुवाउँछु, त्यहाँदेखि उता गोरुलाई खुवाउने हो। यो सिङमा चाहिँ के गर्छ? भैँसीले पनि ठग्छ यार। मैले चाहिँ भैँसीलाई चाहिँ घाँस खुवाइसकेँ, अनि फेरि म जाँदैछु गोरुलाई घाँस खुवाउन। अनि दिउँसो चाहिँ म गोरु जोत्दैछु, त्यही भएर आजदेखि नै हिलाउने। अनि दिउँसो खेताला पनि हुनुहुन्छ। गोरुलाई आधीसम्म चाहिँ जोत्यो भने चाहिँ भोलि अलिक छिटो गोरु चाहिँ सकिन्छ भन्ने हो। सो गाइस यार, कहाँ हेर्नु भएको? यहाँ नहेर्नु न, यो तपाईँहरूको मायाले होइन सट्ट आएर भाङ्गा मुटुमा मेरै मुटुकमा दुलो पारेको हो कि यो। तपाईँ यहीँ हेरिराख्नुहुन्छ। सो म जाँदैछु गोरुलाई घाँस खुवाउन। चप्पलसँग आएको भए चाहिँ महाबिजोक हुन्थ्यो। फेरि अलिकति सर्पको डर पनि हुन्छ क्या गाउँघरमा, सर्पले गरिदिन्छ भने त फेरि असारको दिन गाह्रो हुन्छ त। अनि भोलि रोप्ने ठाउँ चाहिँ यही हो, खेत रोप्ने। आज जोत्ने, भोलि फेरि उ गर्ने, त्यो ठाउँहरू यही हो होइन। अनि अस्ति आठो बाजो गरेको पनि यही हो। मुहार फेर्नु पऱ्यो नि त खेतको पनि। गाई चाहिँ यार गोरु कस्तो हिलोमा रहेछ, अब के गर्नु, मैले कचेलिनँ क्या, न त यसो सोतरहरू काटेर हालिदिँदा हुन्थ्यो। यो के गाइस, यसलाई चाहिँ भन्छ गाजल भन्छ, तर गाजल यहाँ लाउने गाजल होइन क्या, यहाँ रहेछ एउटा फलेको, अनि अरू त खासै छैन रहेछ। ल म चाहिँ ब्याक टु होम, घर आइसकेँ। अनि खाना खाएर अहिले चाहिँ पर मौलामा हल्लो लिन जानुपर्ने छ। परको हल्लो अलिकति खासै काम लाग्ने चाहिँ लाग्छ, काम लाग्न त लाग्छ, तर यहाँको हल्लो अलिकति हलुङ्खा अनि सजिलो छ कि हिलेमा चलाउनलाई। त्यही भएर जताततै हरियाली छ यार। है गाइसहरू, गोरु जोत्नु छ। अनि भाउजू र मम्मीले चाहिँ आज चाहिँ बिउ खानुहुन्छ। आज चाहिँ जोस भोलिको लागि तयारी मात्रै हो। अनि भोलि चाहिँ पुरा खेतालाहरू आउँछन् है, कति 15-20 जना जति हुन्छन् होला हाम्रो खेताला चाहिँ। ओइ ल गाइस, हिजोकै लुगा, हिजोकै कट्टु, हिजोकै भेष, किनकि फेरि अर्को लुगालाई किन फोहोर बनाउनु भनेर है। सो हिजोकै लुगा कट्टु र भेष लगाएर यहाँ माथि चाहिँ कपाल झरेको झरेकै गर्थ्यो, अनि यो बहिनीको सल रहेछ बाँधिएको। पानी त ठुलै आइरहेछ। भोलिको लागि चाहिँ दर्रो तयारी हुँदैछ है। पानी पनि दर्रो पर्दैछ अनि पानी पनि गतिलो नै आइराखेको छ। यहाँ गोरु म चाहिँ जोत्दै छेउछेउमा हाल्दैछु। सो ठिक छ।
ए भन मैले फेरि ए त्यो त म घर लानुपर्ने छ रोटी भन्नुपर्ने न।
ल यहाँ गोरुले घाँस खाँदैछ। भोलिको तयारी।
ए त मेरो रोटी किनेर मेरो रोटी।
ल गाइजहरू, गोरुलाई चाहिँ त्यसको गोठमा ल्याएर घाँस खुवाइसकियो। अनि मेरो हालत चाहिँ यस्तो छ, अनुहारहरू पनि माटै माटो छ गाइज। सो लुगाको त के कुरा गर्नु, अथथ के केले टोक्छ यार, छ्या यो कमिला छ। फेरि आज दिउँसो गोरुले यति धेरै दुःख दिएको होइन, गोरुले होइन सोइलाले गोरुको त्यो उमा हालिन्छ नि त, ए कराउँदा कराउँदा घाँटी सुकेर आमामा। हेलो my check, मेरो भोइस गाइजहरू सुक्यो होइन, लडिन्छ कि भन्ने डर के यहाँ। ए आज त पानी त टन्नै खतरा भल पनि आयो अनि त। सो भोलिको लागि तयारी आज जस राम्रै भयो। यता यो खेतहरू भयो होइन, भोलिको लागि अड्किँदैन मेरो विचारमा कामहरू है, त्यही भएर खुसी लागिरहेछ। यहाँ हेर्नु त, ए आठो बाजो यतापट्टि साइड भयो, यत्तिको ठुलो पानी छ, यसले त मजाले पुग्छ, रातभरि अब जम्छ होइन, रातभरि हाल्ने हो। यहाँ चाहिँ थोरै छिक्नु पर्दैन जस्तो लाग्यो। यति भयो, यो साइड भयो अनि यो साइड भयो। ओहो लाग्यो है, लाग्यो लाग्यो। अहिले चाहिँ रात परिसक्यो, ठ्याक्क अहिले चाहिँ 7 बजिसकेको छ। आजको हाम्रो खासै देखिँदैन, यस्तो छ। पारी चाहिँ बादल चाहिँ बब्बाल लागेको छ क्या। आजको भिडियो चाहिँ यति नै। Thanks for watching. Don't forget to like, share and subscribe our YouTube channel. See you tomorrow. Good night guys.